Everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म एक्लैले भिडियो सुरु गर्दैछु हाम्रो चिटिक्क परेको महल अगाडि बसेर। अनि बुढो र छोरी चाहिँ सुत्नु भएको छ साथीहरू। अनि आज चाहिँ हल्का मौसम खुलिरहेछ। अनि कपडाहरू, नानीको कपडा अनि हाम्रो कपडाहरू धोएको थिएन। अनि पानी परेको परेको हुनाले अनि कपडा धोएको थिएन। आज चाहिँ हल्का घाम लागिरहेछ यसरी। अनि यसरी साथीहरू। अनि म अहिले चाहिँ अनि कपडा धुनु जान लागेको साथीहरू। अनि हिजोको भिडियोमा हजुरहरूले धेरै माया गरिदिनु भयो। आजको भिडियोलाई पनि धेरै माया गरिदिनुहुन्छ होला भन्ने आशाले म चाहिँ आज पनि नयाँ भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु साथीहरू। अब चाहिँ म तपाईँहरूलाई परतिर पँधेरातिर भेट्छु है त। ल फाइनली साथीहरू, म चाहिँ धारा पनि आइसकेकी छु पँधेरा। अनि हाम्रो लुगा चाहिँ यहाँ देप्रामा छ, देख्न सक्नुहुन्छ है साथीहरू। हाम्रो लुगा बोक्ने चेप्रा पनि फाटिसक्यो है साथीहरू। साबुन। ल साथीहरू, मैले चाहिँ लुगा मारेर चाहिँ धोइसकेँ। अब यसलाई चाहिँ पखाल्नु बाँकी छ साथीहरू। ल साथीहरू, मैले चाहिँ लुगा पनि धोइसकेँ। अनि अहिले चाहिँ दिउँसोको 2 बज्नु लागिसक्यो। अनि अब चाहिँ म भैँसीको मल सोर्नु जानुपर्ने हुन्छ। अनि लुगा सुकाएर अहिले हेर्नु न मौसमहरू पनि यस्तो धुम्म भइरहेछ साथीहरू। अनि म चाहिँ घरतर्फ जाँदैछु है त साथीहरू। ल साथीहरू, मैले चाहिँ लुगा पानी सुकाइसकेँ। अनि अहिले चाहिँ म भैँसीलाई सोतर काट्नु जाँदैछु साथीहरू। अनि बुझ्नु भएन, हाम्रो भैँसीलाई हिलो भएछ। अनि त्यही भएर म चाहिँ सोतर ल्याउनु जाँदैछु। अनि बुढो र छोरी चाहिँ उठ्नु भएको छैन।
अनि त्यसैले म एक्लै सोतर काट्नु जाँदैछु साथीहरू। अब तुरुङ्गै भयो भनेको त मेरो कचिया फसेछ नि त साथीहरू। अनि म चाहिँ सर्प भनेर तर्सिहालेँ क्या। अनि हामी चाहिँ अरे म र बिकी चाहिँ जाँदैछौँ सोतर काट्नु है त साथीहरू। ल साथीहरू, म चाहिँ सोतर काट्ने ठाउँ पनि आइसकेको छु अनि काट्नु थालिसकेको छु है, देख्न सक्नुहुन्छ। ल साथीहरू, मैले चाहिँ सोतरको भारी पनि पुऱ्याएँ अनि हजुरहरूलाई थोरै काटेको हल्का मात्रै देखाएँ, किनभने पानी पर्नु लागेको छ। अनि घरमा गएर पनि मैले कपडाहरू उठाउनु पर्ने हुन्छ। अनि त्यसैले मैले हजुरहरूलाई काटेको चाहिँ देखाइनँ, अर्को भिडियोमा हजुरहरूलाई काटेको देखाउने छु। अनि छोरी र बुढो चाहिँ सुत्नु भएको छ, किनभने छोरी सुतेको बेलामा रातभरि बुढो चाहिँ एडिट गर्नुभएको, अनि राति 12-1 बजीसम्म, अनि त्यसैले निन्द्रा पुगेन। अनि त्यसैले अनि छोरी सुतेको बेलामा सुत्नु भनेर बुढो चाहिँ सुत्नु भएको छ साथीहरू। त्यस्तो माइन्ड चाहिँ नगर्नु होला। अनि म चाहिँ सोतरको भारी पनि पुऱ्याएर घरतर्फ जाँदैछु। पानी पनि पर्यो, अनि गएर अब कपडा उठाउनु पर्ने हुन्छ है त साथीहरू। यहाँ चाहिँ सानो बाटो छ कि साथीहरू, अनि यस्तो छिर्नै सकिँदैन। ल साथीहरू, म चाहिँ गोठ पनि आइसकेको छु है त। यसलाई चाहिँ म यहाँ बिछाउनु पर्ने हुन्छ। अनि अब चाहिँ मल सोर्नु पर्ने हुन्छ साथीहरू। पानी पऱ्यो, कपडा चाहिँ उठाइसकेको मैले। अनि साथी, अनि अब चाहिँ मैले दुइटा भैँसीलाई छोडिदिनु पर्ने हुन्छ। अनि यताको भैँसीको चाहिँ मल सोर्नु पर्ने हुन्छ साथीहरू, अनि यताको भैँसीको चाहिँ पर्दैन है त साथीहरू। ल है साथीहरू, म चाहिँ भैँसीको गोठ पनि आइसकेको छु। अनि भैँसीहरूलाई चाहिँ फुकाएर मैले उता लगाएको छु। अनि पानी पर्नु थाल्यो साथीहरू। अनि म चाहिँ यहाँ मल सोर्दैछु। ल फाइनली साथीहरू, मैले चाहिँ मल चाहिँ सोरिसकेँ। अब चाहिँ मैले सोतर ओछ्याउनु पर्ने हुन्छ। सोतर चाहिँ तर अलिक पल्लो छेउमा छ क्या साथीहरू, अनि मैले ओछ्याउनु पर्ने हुन्छ। मैले बेबीलाई चाहिँ ओछ्याइदिइसकेको छु साथीहरू। अनि यो चाहिँ माउलाई देख्न सक्नुहुन्छ। यसरी ओछ्याउनुपर्छ ए साथीहरू, मल ए सोतर क्या साथीहरू। ल साथीहरू, मैले चाहिँ मल पनि सोरिसकेँ अनि भैँसी पनि उता लगाइसकेँ। अनि सोतर पनि लगाइदिइसकेँ। अनि छोरी उठ्नु भएछ, अनि छोरीको बाबाले चाहिँ छोरी ल्याइदिएर आउनु भएछ। अनि मसँग चाहिँ साथमा छोरी अनि बुढो चाहिँ मकै पिन्नु हुँदैछ घरमा। अब चाहिँ म हात खुट्टा धुनुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म तपाईँलाई परतिरै भेट्नेछु है त। ल साथीहरू, हाम्रो भैँसी चाहिँ यहाँ चर्दैछ। हाम्रो मल अगाडि नै चिटिक्क परेको मल त्यहाँनिर छ साथीहरू। म चाहिँ यहाँ हाम्रो भैँसी यहाँ चर्दैछ यसरी है, देख्न सक्नुहुन्छ। छोड्नु न। यसलाई त यहाँ खरी जुकाले ढाडिएछ हौ साथीहरू, यत्रो। आउन यता, यसलाई त म यहाँ बस्दा यसले म मार्नेछु है यसलाई। ल ल ल, मेरो भैँसी यत्रो खाएछ साथीहरू है, यसरी चढ्दैछ। ल साथीहरू, हामी चाहिँ उहाँ घर पनि आइसकेको। अनि बुढोले मकै पिन्नु हुँदो रहेछ पर, देख्नु सक्नुहुन्छ। तर साथीहरू, अब चाहिँ हामी भैँसीलाई खोले बसाउनु लाग्दैछौँ। अनि बुढोले पिनेको मकै यहाँनिर मैले अलिकति ल्याइसकेको छु नि त, अनि यसलाई पकाउनु पर्ने हुन्छ। त्योभन्दा बसाउनुभन्दा पहिले चाहिँ हामी आगो बाल्नेछौँ है त साथीहरू। रात पनि पर्न लागिसक्यो। अनि पक्नु न, म भरे सिलाइदिन्छु ल मेरो छोरीको लुगा। होइन छोरी, अब हामी खोले बसाउने हो। यसरी दाउरा लगाएर त्यति मलाई दिनु त यो बारु। बेकी बाहिर छ, बाबा मकै पिन्नु हुँदैछ। बस न, त्यसो गर्नुहुन्न कि छोरी, यसले छोप्नुहुन्न के छोरी, यता आउनु न। ल, हाम्रो चाहिँ आगो रेडी भइसक्यो साथीहरू। अब चाहिँ हामी यसले बसाउनु पर्ने हुन्छ। लगाइदिनुहोस् साथीहरू। हामीले चाहिँ भैँसी पनि बान्यौँ अनि खोले पनि पकाइसक्यौँ। अनि अहिले चाहिँ हामी भैँसी दुहुनलाई गोठतिर जाँदैछौँ है त साथीहरू। अनि एउटामा खोले यहाँ देख्दै हुनुहुन्छ, यो चाहिँ बाल्टी दुध दुहुने बाल्टी। अनि म चाहिँ पानी परिरहेछ, अनि पानी परेको बेलामा अनि रात पानी परिसक्यो। अनि हामी चाहिँ प्लास्टिक गरेर जाँदैछौँ। अनि मेरो छोरी चाहिँ ढाडमा हुनुहुन्छ। अनि बुढो चाहिँ गाउँको घरतिर जानुभएको छ मोबाइल ल्याउनलाई। अनि म चाहिँ गोठतर्फ लाग्दैछु है त साथीहरू, बुझ्नु भएन अनि सुन्नु भएन। अनि हाम्रो भैँसी दुहुने बेला भइसकेको छ साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ, किनभने मेरो चाहिँ प्लास्टिकले हल्का आँखा पनि छोपिरहेको छ साथीहरू। प्लिज माइन्ड नगरिदिनु होला, किनभने पानी परिरहेको छ नि त। साथीहरू, हामी चाहिँ गोठ पनि आइसक्यौँ। अनि म चाहिँ भैँसीलाई खोलिदिनु पर्ने हुन्छ। ऐ घुमी है घुम। ल, हाम्रो भैँसी चाहिँ भर्खरै बाँधेको साथीहरू, बाँध्नु चाहिँ अनि तर पनि खोलिदिनुपर्छ हाम्रो ज्ञानीलाई।
आज चोक्टा छैन, झोल पिउ न। खोली खाँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ गोठमा छौँ अनि छोरी उपर हुनुहुन्छ अनि हाम्रो यो पाडो राँगो हुनुहुन्छ त्यहाँनिर चाहिँ। अनि बिक्की पनि आएको छ साथीहरू। मैले चाहिँ पाडा पनि छोडिदिइसकेँ किनभने म एक्लै छु नि त, अनि क्यामेराको भिडियो गर्दै पाडाहरू छोडेको देखाउन सकिनँ किनभने एक्लै भएर। अनि हाम्रो पाडाले यहाँ खाँदैछ एकैछिन मात्रै है साथीहरू। अनि यसलाई बाँध्नुपर्ने हुन्छ, यसरी पाडाले पगार्छ अनि चाहिँ मैले धुनुपर्ने हुन्छ साथीहरू। ए ल साथीहरू, मैले चाहिँ भैँसीको पाडा पनि बाँधिसकेँ। मेरो ज्ञानी भैँसी। ल साथीहरू, म चाहिँ भैँसी दुध दुहुनु पनि थालिसकेँ। मलाई चाहिँ साथीहरू दुई हातले झुई झुई दुहुनु चाहिँ आउँदैन है साथीहरू, अनि एकै हातले दुहुनुपर्छ। ल साथीहरू, मैले चाहिँ भैँसी पनि दुहिसकेँ अनि भैँसीकै गोठबाट आज चाहिँ म भिडियो अन्त्य गर्न लाग्दैछु किनभने हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ। अनि छोरी यहाँ हुनुहुन्छ है साथीहरू। अनि आज रात पनि परिसक्यो नि त साथीहरू, अनि अब गएर फेरि घरमा पनि गर्नुपर्ने हुन्छ। अनि त्यसैले आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियोमा चाहिँ छुट्टिन्छौँ, अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई, बाई बाई साथीहरू।